पुष्पकमल दाहाल प्रचण्ड र बालेन शाहको घाँटी जोडियो। जेनजी आन्दोलनको त एजेन्डा नै हो यो। अब यो मुद्दामा को को जोडिने हुन् हेर्दै जानु छ। प्रत्यक्ष निर्वाचित कार्यकारी यो बहस नेपालमा संविधान निर्माण हुँदादेखि नै छेडिएको हो। अहिले आएर यो मुद्दा एकाएक चर्चामा छ। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 का लागि तोकिएको निर्वाचन वर्तमान संविधानको व्यवस्थामा टेकेर हुने प्रश्न पार्दै गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने आवाज पनि बुलन्द बन्न थालेको छ। वर्तमान सरकारलाई संविधान संशोधन गर्ने अधिकार छैन। त्यसमाथि दलहरूको सहमति जुटाएर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न यो छोटो समयमा असम्भव नै छ। तर पनि नेकपा माओवादी केन्द्रका निवर्तमान अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनाधारविहीन अवस्थामा पुगेका बुद्धिजीवी डाक्टर बाबुराम भट्टराई, काठमाडौँ महानगरका प्रमुख बालेन शाह र जेएनजी पुस्ताका नेताहरू अहिले यो माग र मुद्दामा अडिग छन्। उनीहरू फागुनको चुनाव नै यही मोडलमा जानुपर्ने आवाज बुलन्द पार्न थालेका छन्। यो मुद्दामा नेपाली कंग्रेस र नेकपा एमाले पहिलेदेखि नै धारे हात लगाउँदै आएका छन्। समावेशी चरित्र लोकतन्त्रको सौन्दर्य भएको ठहर गरेका कंग्रेस र एमाले समावेशीको विकल्प प्रत्यक्ष कार्यकारी नहुनेमा प्रष्ट छन्। हुन त निराशाको उपज विकल्प हो। लोकतान्त्रिक शासन व्यवस्थामा पनि नेपाली जनताको नैराश्यता बढेपछि विकल्प खोज्नु अस्वाभाविक होइन, तर लोकतान्त्रिक व्यवस्था भित्रै अटेर विकल्प खोज्दा निकालिएको उपाय हो प्रत्यक्ष निर्वाचित कार्यकारी। के यो नेपालमा सम्भव छ? धेरै सोचेर र व्यापक बहसपछि लागू गर्नुपर्ने यो प्रणाली व्यवहारमा उतार्न कोही पनि हतारिनु हुन्न। जनमत अनुरूप अघि बढ्ने हो भने यो देशका विद्यमान धेरै प्रणालीका लागि जनमत संग्रह गरिनुपर्ने आवाज पनि जोडतोडका साथ उठिरहेको छ। निराशा एउटा विषयमा मात्र नभए धेरै विषयमा बढेको छ, तर यही प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थालाई लिएर हुने बहसमा पनि स्वार्थी तत्त्वको प्रवेश नहोला भन्न सकिन्न, जसले फागुनको निर्वाचन भाड्न सक्छ। यसतर्फ सबै सचेत बन्ने कि?